नेपालका लागि चिनिया राजदूत छङ सोङले नेपालको सहरी क्षेत्रको विकासमा थप सहकार्य गर्न तत्पर रहेको बताएका छन्। बिहिबार सिंहदरबारमा उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहसँग भेटवार्ता गर्दै राजदूत सोङले दुई देश बीचको सहरी क्षेत्रको विकासका लागि भइरहेको सहयोगबारे छलफल गर्दै थप सहकार्य गर्न तत्पर रहेको बताएका हुन्। त्यस्तै नेपालले बनाउने भनेको स्मार्ट सिटीलाई प्रविधिसँग आबद्ध गर्ने, ट्राफिक लाइट, सडक सुरक्षा लगायतका क्षेत्रमा पनि सहयोग गर्न सक्ने राजदूत सोङले बताएका थिए। त्यस्तै चीनसँग सिमाना जोडिएका हिमाली क्षेत्रमा 10वटा सहर बनाउने विषयमा पनि चीनले सहयोग गर्न सक्ने राजदूतले बताएको सहरी विकास मन्त्रालयका सचिव मणिराम गेलालले जानकारी दिए।
माननीय उपप्रधानमन्त्रीज्यूसँग अहिले भर्खरै नेपालका लागि चीनका महामहिम राजदूतज्यूले भेट गर्नुभयो। यो भेट चाहिँ विशेषतः माननीय उपप्रधानमन्त्रीज्यूको सहरी विकास मन्त्रालयको जिम्मेवारी सहितको उपप्रधानमन्त्री पदमा नियुक्त हुनुभएकोमा बधाई ज्ञापन र उहाँको सफल कार्यकालको शुभकामना व्यक्त गर्न थियो। त्यसका अतिरिक्त माननीय उपप्रधानमन्त्रीज्यू र महामहिम राजदूतका बीचमा नेपाल र चीनको बीचमा सहरी विकासको सेक्टरमा के के कुन कुन क्षेत्रमा सहकार्य हुन सक्छ, अहिले के भइरहेको छ भन्ने बारेमा पनि सामान्य समीक्षा भयो। अहिले नेपालका हामी सहरी विकास मन्त्रालयका कर्मचारीहरू धेरैजना चाइनामा त्यो तालिमको लागि जानुभएको छ। त्यो तालिम चाहिँ यो क्लाइमेट चेन्जसँग सम्बन्धित अनि सहरी विकाससँग सम्बन्धित र भवन निर्माणका नयाँ प्रविधिहरूसँग सम्बन्धित तालिमहरू उहाँहरूले दिइरहनु भएको छ। हामीले त्यसलाई अलि एक्सटेन्सिभ वेमा लाने कुरा गऱ्यौँ। त्यसबाहेक अनि यो बिल्डिङ कन्स्ट्रक्सनमा नयाँ टेक्नोलोजीमा चाइनाबाट इको बिल्डिङ्सहरू बनाउनको लागि हामी सहयोग गर्न तयार छौँ भन्ने कुरा त्यो चाहिँ उहाँले राख्नुभयो। अनि हामीले नेपाल र चीनको बिचमा सहकार्य हुने अरू सम्भावित क्षेत्रहरूमा नेपालका केही सहरहरूमा हामीले स्मार्ट सिटी बनाउने भनेका छौँ। त्यो स्मार्ट सिटी बनाउने क्रममा टेक्नोलोजीसँग त्यसलाई कसरी आबद्ध गर्न सक्छ, उदाहरणको लागि ट्राफिक लाइटको कुरा भयो, अन्य रोड सेफ्टीका कुराहरू भए, अन्य यसलाई टेक्नोलोजीसँग कसरी आबद्ध गर्न सकिन्छ त्यसमा चाइनिजमा चीन सरकारले सहयोग गर्न सक्छ भन्ने कुरा भयो। अनि त्यसका अतिरिक्त हाम्रा हिमाली सहरहरूमा चीनसँगको सिमानामा हामीले 10वटा हिमाली सहर निर्माण गर्ने भनेर राखेका छौँ। त्यो सहरहरू निर्माण गर्न पनि चीन सरकारबाट सहयोग गर्न सकिन्छ भन्ने कुरा उहाँले राख्नुभयो। त्यसका अतिरिक्त गत वर्ष रुकुम र जाजरकोटमा गएको भूकम्पको पुनर्निर्माणका केही स्पेसिफिक सेक्टरमा तपाईँहरूलाई हामीलाई रिक्वेस्ट गर्नुहोस्, हामी पनि सहयोगको हात बढाउन तयार छौँ भन्ने कुरा भयो।
सो क्रममा राजदूत सोङले मन्त्री सिंहलाई बधाई दिँदै नयाँ कार्यकालको शुभकामना समेत व्यक्त गरेका थिए।